Hello, welcome to my mini vlog. Mini vlog भनौँ कि डे भ्लग भनौँ कि के भनौँ। आज चाहिँ मैले मेरो छोरीलाई दिउँसोको खाजा बनाइदिँदैछु। उसलाई चाहिँ मैले प्रायः जसो बोल्दैछिन् है मेरो छोरीलाई हो, मलाई यहाँ गाली पनि गर्दैछिन्। र उसलाई चाहिँ मैले दिनमा प्रायः जसो सुजीको हलुवा दिने गरेकी छु। सुजी किनभने बेबीहरूको लागि एकदम राम्रो हो, अनि उनीहरूलाई पचाउन पनि सजिलो हुन्छ, अनि स्वाद पनि मिठो हुन्छ। हलुवा भनेपछि कसलाई मन नपर्ला र। अनि म पानीमै पकाइदिने गर्छु उसलाई प्रायः जसो। अनि मेरो छोरी उहाँ मलाई खुट्टा समाइरहेको छिन्। मैले पकाउन थालेपछि अहिले पनि मेरो कपाल ताप्दैछ, जहिले यस्तै गर्छु। अनि उसले नि हाई भन्ने रे, हाई गर्दैछ मेरो छोरीले, चुप्पा गर्दैछिन्। टक्कले छ मेरो छोरी। अनि उसलाई मैले चाहिँ दुध पनि दिने गरेकी छु। दुध चाहिँ म प्रायः उसलाई गिलासमै दिन्छु, एक्स्ट्रा हलुवामा हालेर दिने गरेकी छैन, कुनै पनि कुरा मैले मिक्स गरेर दिने गरेकी छैन अहिले। अनि सुरुमा चाहिँ म उसलाई हातैले दिन्छु खानालाई, टेस्ट पाओस् भनेर। चम्चाले दिँदाखेरि अलिकति आनाकानी गर्छिन् सुरुमा, अनि हातैले दिन्छु। अनि टेस्ट पाएपछि उनले चम्चाले आफै आफै पनि खान खोज्छिन्। खुवाउन धेरै गाह्रो बच्चालाई। उसको मोबाइलमा चलेन रे, पिट्दैछ। पछि त चम्चाले मजाले खान्छिन्। हजुर, के भयो कालु? म जान्न नि छोरो। खाँदा खाँदै भुइँमा बस्दिनँ। अब चप्पल फुस्क्यो अरे उसको, अनि म चप्पल लगाइदिनुहोस् मामु भन्दैछिन् उहाँ। बोल्न त अहिले बोल्दिनन्, साङ्केतिक भाषामा बोल्छिन्। आफै खाने कोसिस गर्दैछिन्। अब भेट्यो नि बच्चाहरू त मलाई मागेको मागेछिन्, आफै खान्छु भनेर। म दुध चाहिँ यसरी दिने गरिरहेको छु है गिलासमा। बच्चालाई अब गिलासमा खुवाउन पनि सिकाउनु पऱ्यो नि त, अनि त्यसरी गिलासमै दिने गरेको छु। अहिले म यहाँ जा जा भन्दैछु नि यहाँ छोरीले। अनि उसलाई चाहिँ दुध एकदम मनपर्छ। आफै खान्छु भन्दैछु, मलाई समाउन पनि दिँदिनन्। अनि लास्टको भाग चाहिँ म आफै खाइदिन्छु, किनभने खानेकुरा चाहिँ फाल्नु हुँदैन। अनि मिठो भएको रहेछ, मलाई त मिठो लाग्यो, मेरो छोरीले नि खाइन्। Thank you.